नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
दशरथ रङ्गशालामा टेलिभिजन मार्फत पनि सम्बोधनको यो हल करिब 300 जनामा अबको प्रतियोगितामा 14औं साल, त्यसैले म विलम्ब नगरी व्यक्त गर्न चाहन्छु। अनि म
सबै स्वर्ण पदक विजेता, रजत पदक विजेता, काँस्य पदक विजेता र सम्पूर्ण खेलाडी साथीहरूलाई यस पटकको मन्त्रीज्यू, संविधान सभाका अध्यक्ष सुभाष चन्द्र लगायत विशिष्ट व्यक्तित्वहरू, खेलाडी साथीहरू, प्रशिक्षक साथीहरू, राष्ट्रिय खेलप्रेमी साथीहरू, मैले अमरसिंह शाहजीलाई पनि लगायतका सुरक्षा निकायहरू गाैरीका सिंह उहाँहरूलाई चारवटा स्वर्ण पदक र नौवटा रजत पदक। अम्बिकाजी श्रेष्ठ, सुभाष तामाङ र आयशा शाक्य, उहाँहरूलाई पनि सबै मेहनती परिश्रम कठिनाइसँग जुझ्न सक्ने, जुधेर हाम्रा उत्कृष्ट खेलाडीहरूको प्रशंसा गर्न चाहन्छु, सम्मान गर्न। अलिकतिले गर्दा स्वर्ण कहिले कहिले चिनिन्छ, रजतमा चित्त बुझाउन रजतमा चित्त बुझाउन कति कठिन हुन्छ। स्वर्ण प्राप्त गर्ने कत्रो इच्छा हुन्छ, प्रयास गर्ने र रजत पनि यही उत्कृष्टता नै प्राप्त हुने। यो स्वर्ण पदकको आसपासै त्यसकारण रजत पदक प्राप्त गर्ने साथीहरू सबैलाई धेरै धेरै बधाई भन्न चाहन्छु। काँस्य पदक प्राप्त गर्नेहरूलाई पनि बधाई भन्न चाहन्छु। काँस्य पदक स्वर्ण पदक जस्तै जम्मा दुईजना आफूभन्दा बढ्ता जान्ने स्वर्ण जस्तै हो। दुईटालाई हराइदिन पाएको भए स्वर्णै हो। अब केही छैन। अर्कोपल्ट दुईटालाई मौका दिने छैन। रजत पदक पाउने साथीहरूले पनि त्यही हिसाबले एउटालाई मात्रै पराजित गर्दा त स्वर्ण पाइहाल्छ।
नेपालले खेल सरकार अलिक थोरै पदक राखेको थियो, अलिक थोरै जितेको थियो, यस्तो भएको थियो। नेपालको खेलमा सामेल हुने समेत हैसियत नभएका ठाउँबाट समेत हामीले जितेका छौँ, काँस्य समेत जितेका छौँ। 206वटा खेलमा सहभागी मात्रै हुने पनि हाम्रो हैसियत भने आज त हामी पदक धानी हौँ भन्ने हिसाबले उत्कृष्टभित्र परेका छौँ। जम्मा कति खेल? 26। जे होस्, हाम्रो प्रगति यो असाधारण प्रगति छ। हामी खुसी हुनुपर्छ यसमा र देश खुसी छ, सिँगै देश खुसी छ। यति खेल कहिल्यै सामेल भएका थिएन, खेलका यति धेरै आइटम पनि कहिल्यै सामेल भएका थिएन। यति धेरैका बिचमा हामीले पदक, हामीसँग एउटा रङ्गशाला थियो यसरी र तीन ठाउँमा पोखरा, के अरे तीन ठाउँमा पोखरा समेत जनकपुर समेत अन्तर्राष्ट्रिय स्तरका खेल सञ्चालन गर्न सक्ने स्तरका रङ्गशाला हामीसँग छन् अथवा खेल हामी आयोजना गर्न सक्छौँ भने हामी सातै प्रदेशमा साना रङ्गशालाहरू, नयाँ नयाँ रङ्गशालाहरू बन्दैछन्, प्रगति हुँदैछ। हामीले खेल क्षेत्रमा सम्पूर्ण राष्ट्रले ध्यान दिएको छ, सरकारले पनि ध्यान दिएको छ। यसरी तपाईँहरूले यसपल्ट हाम्रा दर्शकहरूको उत्साह पनि हेर्नु, कति असाधारण उत्साह र केही केही अलिकति यसमा सच्याउनु पर्ने कुराहरू पनि छन्। त्यो सच्याउनका लागि आयो यो उद्घाटन समारोह, समापन समारोह, यी समारोह अलिक छुट्टा गर्नुपर्छ। उद्घाटन समारोहलाई पनि छुट्याउने र समापन समारोहलाई पनि छुट्याउने। उत्सव हो, त्यहाँ बढी कष्ट नहोस्। उत्सवमा कष्ट हुँदैन, कष्ट मिसिएपछि उत्सव छ। त्यसकारण अलिक छुट्टा गर्नुपर्छ। गर्न सक्नु अवश्य नै ध्यान दिन्छ। म गम्भीर अपरेसनबाट अचानक यसपल्ट एपेन्डिसाइटिसको कारणले अचानक एपेन्डिसाइटिस इन्फेक्सनमा त्यो जोसुकैलाई जतिसुकै बेर हुने कुरा हो, प्रसङ्गको कुरा हो। यसले मलाई पनि अचानक यही खेलकुदकै समयमा पर्यो। तर मैले पाएसम्म सकेसम्म हस्पिटलमा हुँदा युट्युबबाट उद्घाटन समारोह हेरेँ। यद्यपि म भर्खर अपरेसन सकेर आइसियुमा थिएँ, आइसियुमा मैले कम्तीमा फुटबल त हेर्नु, कमसेकम उद्घाटन समारोह हेरौँ, समारोह हेर्नु र डिस्चार्ज भएर घरमा आएपछि पनि मैले म रङ्गशालामै हिजो जान खोजेको थिएँ, तर रङ्गशालामा जान सक्ने अवस्था मेरो भएन। त्यसकारण मैले एउटा मेसेज पठाएँ। र मैले आज तपाईँहरूलाई भेटौँ र तपाईँहरूको सम्मान गरौँ, तपाईँहरूलाई प्रशंसा गरौँ भन्ने विचारले मैले सन्देश पठाएको थिएँ। हिजो त्यो सन्देश मेरो आइपुग्नु भएको। म तपाईँहरूले त मलाई देखिराख्नु भएको थिएन, जित्न सक्छ भन्ने कुरो हामीले जितेर र नेपालीले जित्न सक्छ। यो विकास, सभ्यता, संस्कृति सुरु भएको यो क्षेत्र ज्ञानको भण्डार हो। त्यहाँ अनेक प्रकारका खेलहरू, थुप्रो खेलहरू पनि छन्। उहिले आधुनिक जमानामा हाम्रा पुर्खाहरू खेल ढुङ्गा फ्याँक्ने, उल्लो डाँडाबाट पल्लो डाँडामा मेट्रो हाल्ने चलन थियो। मेट्रो त्यो कति किलोमिटर फ्याँकिन्छ टार्गेट। त्यसरी मेट्रोले पल्लो डाँडामा टार्गेट हान्छ। परिकार भन्ने हाम्रोमा सुरु भयो, 84 व्यञ्जन भन्ने हाम्रोमा सुरु भयो, सबै कुरा हाम्रोमा सुरु भयो। तर पछि हामी पुर्खाले यो केही शताब्दी यता उपनिवेशवादले हमला गर्दै विभिन्न देशलाई उपनिवेश बनाएपछि कब्जा गरेपछि भारतलाई पनि कब्जामा लियो, चीनलाई पनि कब्जामा लियो, ठुला ठुला देशहरू कब्जामा लियो। र स्वतन्त्र देशहरू विश्वमा बहुत थोरै थिए, बहुत थोरै। उपनिवेश कायम गर्ने देशहरू समेत मिलाउँदा स्वतन्त्र बनेका देशहरू अर्काको कब्जामा नभएका 19वटा देश थिए, जसमध्ये एउटा हो नेपाल। सिपाहीलाई तोपले उडाइदियो, छुरीटौँले गएर तोपलाई कब्जा गर्यो। र अहिले पनि मकवानपुर गढीमा, मकवानपुरभन्दा माथि गढीमा छ, मकवान चिसापानी गढीमा अहिले पनि त्यो कालीबहादुर भन्ने तोप त्यहाँ छँदैछ। हान्दै भ्याएन, त्यसकारण खेल हेरिरहेका बेला पनि नेपालीहरूले गोर्खा गोर्खा भनेर बहादुरीलाई सम्झिरहेका। खेल खेलिरहेका बेला पनि खेलाडीहरूका मनमा गोर्खालीपन, गोर्खाली बहादुरपन आइरहेको, वीरभक्ति भावना। तोप हान्दै थियो अगाडि, तोप हान्दैछ, तोपबाट तर्किएर भागेर तोप हान्दैछ उसले, तर सोझै तोपको मोरीमा गए, कब्जा गर्नुभन्दा अगाडि पल्ट्यो, मोरीबाटै।
के भयो
यो के कस्तो केही भएन।
कुरो।
ल ल नलौ यहाँ चलिरहेछ।
त्यसै गरी स्वर्ण पदक विजेता खेलाडीलाई
10 लाख।
एक स्वर्ण पदकको 9 लाख दिने। एउटा भन्दा बढी स्वर्ण पदक ल्याउने खेलाडीले 11 लाखका दरले प्राप्त गर्छ। अब साथीहरूले मलाई लाग्छ सरकारले खेलाडीहरूलाई हाम्रो जस्तो गरिब देश सरकारले उचित सम्मान गर्यो भन्ने लाग्छ। अब उपरान्त खेलहरूमा साथीहरूले बुझ्नु
ठिकै छैन होइन त? ल ठिक छ, सबले खिच्नुहोस् मजाले खिच्नुपर्छ।
तपाईँको लास्ट बक्सिङको मूल्य 3 लाख नेपाली रुपियाँ। यदि चुक्नुभयो भने पदक भयो, पदक आउने गरी दिनुभयो भने 3 लाख। अब पुसअपहरू एक स्ट्रोक, एक चक्की बढी दिँदाखेरि अर्को एउटा स्विमिङमा ध्यान दिनु पर्यो। अब समूह खेलहरूले टिमले त अहिले अच्छा, अब टिममा खेल्ने साथीहरू र टिमले प्राप्त गर्ने स्वर्ण पदकको अनुदान प्रति खेलाडी 5 लाख। जस्तो फुटबल, भलिबल साथी टिममा खेल्ने क्रिकेट छन् तिनीहरूमा र आफ्ना खेलाडीहरूलाई सफलतामा पुर्याएर ट्रफी जिताउन सफल, स्वर्ण पदक प्राप्त गर्न सक्नुहोस्, कोचहरूलाई 5 लाख। अरू सानातिना नमिलेका कुरा पछि गरौँ। साथीहरूलाई यहाँ हाम्रो खुसी साट्नका लागि बोलाएर तपाईँहरूको खुसीमा म अत्यन्तै खुसी छु। नेपाल सरकार खुसी छ, बोकेर फर्किनुहुन्छ भन्ने गरेका हुन्छ।
जोर कि बिजोर खेलेर स्वर्ण पदक जितेका हो। हामी पनि स्वर्णै जित्न मैदानमा उत्रेका छौँ। सबैले जित्छौँ। स्वर्ण कठिन छ, कठिनै भएर स्वर्ण कहिले त्यसर्थ म हरेक खेलाडीहरूलाई आफ्नो कीर्तिमान आफै ब्रेक गर्न आग्रह गर्दछु।
उठाएको कार्यविधि अनुसार चाहिँ क्याबिनेटले पास गर्छ। यो त आज प्रधानमन्त्रीले घोषणा गर्नु
अब यहाँ एउटा कन्फ्युजन छ कि तपाईँले बुझेको प्राइम मिनिस्टर, हामीले बुझेको र तपाईँले बुझेको कन्फ्युजन छ। 44 पाउने नि 11 नै पाउला, फेरि 22 पाउने नि 11 मात्रै पाउला फेरि।
होइन, मैले भने यस्तो, त्यसलाई के छ भने अब यसलाई चाहिँ यो चिजलाई चाहिँ मेटेरियलाइज गर्नु पर्यो नि। आज त घोषणा पो भयो त, घोषणा भएपछि सबै कुरोलाई लेखेको जस्तो तपाईँको पुरानो मैले उहाँलाई यो कपी पनि छोडिदिएको थिएँ, छलफल गरेको थिएँ, यहाँ पनि दिएको थिएँ, यो क्याटेगोरिज हुन्छ भनेर होइन।
लिखित रूपमा सबै चिज आउनु देखाउनु
जस्तो होइन पुरानो नयाँ त मैले गरेको यो थियो पुरानो यसरी छ।
म त यो नयाँ होला भन्ने ठाउँथेँ।
अब यो कार्यविधिमा यसलाई सबै संशोधनसहित आउँछ।
त्यो आएपछि बल्ल हामीले चाहिँ
त्यो आएपछि बल्ल फलानु फलानु एक्चुअल कति हो भन्ने थाहा हुन्छ।
एकचोटि
होइन, स्पेसल त यही भयो होइन।
हुन्छ हुन्छ ल प्लिज एकचोटि टिभीमै बोलिदिनु पऱ्यो दाइ।
अब 3 लाख र 9 लाख हो, 5 लाख र 9 लाख। हजुर भन्नु न, के भन्नु
दाइ बधाई छ तपाईँको पुरस्कार प्राप्त गर्नुभएकोमा।
धन्यवाद। म त गोल्ड मेडल प्राप्त गरेको पनि भन्नुहुन्छ कि
गोल्ड मेडल पनि प्राप्त गर्नुभएको छ दाइ तपाईँले होइन? दाइ जस्तो यो आजको प्राइजको बारेमा अलिकति कन्फ्युजन छ, खेलाडी पनि कन्फ्युज छ, हामी पनि कन्फ्युज बताइदिनुहोस्।
अब यस्तो हो, आज उहाँले भेट्ने, शुभकामना व्यक्त गर्ने र खुसियाली व्यक्त गर्नुभयो होइन। यहाँ क्याटेगोरिज डिफ्रेन्ट क्याटेगोरी छ, केही क्याटेगोरीको मात्रै भयो, इन्डिभिजुअल र ग्रुप गेमको क्याटेगोरिजको भयो, अरू बाँकी छ, जस्तो कोचेसहरूको बाँकी छ, सङ्घको बाँकी छ होइन, त्यसपछि टिम म्यानेजरहरूको बाँकी छ। यो अब बस्ने क्याबिनेट, अबको क्याबिनेटले यो सबै छलफल गरेर यसको निचोड ल्याउनेछ।
किन दाइ किन एकैचोटि नभएको, जस्तो हतारमा गरे हो कि के भयो?
होइन, त्यसको जिम्मेवारी मैले कसरी लिनु? प्रधानमन्त्रीले के के बोल्नुहुन्छ भन्ने जिम्मेवारी त मैले लिनु कुरो भएन होइन। उहाँले खुसियाली व्यक्त गर्नुभयो, त्यसलाई उहाँको स्पिरिट बुझिहाल्नुभयो, किनभने झन्डै सबै क्षेत्रमा डबल पुरस्कारको घोषणा उहाँले गर्नुभएको छ। त्यही अनुरूप अरूमा पनि
अब क्याबिनेटको बैठकले मात्रै थाहा हुने भयो अब बाँकी चाहिँ।
क्याबिनेट बैठकले त पासै गर्नु पर्यो।
अब यो तपाईँहरूले चाहिँ प्रस्ताव के गर्नुभएको छ? जस्तो ग्रुपमा चाहिँ अब जस्तो ग्रुप इभेन्टमा त आएन, 5 लाख भनेर एउटा मात्र आयो, त्यसमा चाहिँ तपाईँहरूले प्रस्ताव गर्नुभएको छ कि छैन कि के हो?
हामीले प्रस्ताव पेस गरेका छौँ होइन, अब त्यसलाई मैले अहिले बताउनु मिल्दैन।
कतिको?
हामीले प्रस्ताव पेस गरे अनुरूप यो चिज चाहिँ अब मन्त्रालय जान्छ, मन्त्रालयले त्यो क्याबिनेटमा लिएर जान्छ, त्यसअनुसार हुन्छ। न्यूनतम रूपमा अहिलेको डबल हुन्छ
अब अहिलेको चाहिँ यो 9 6 3 चाहिँ पक्का नै हो
होइन। प्रधानमन्त्री बोलेको कुरो पनि पक्का भएन हुँदैन।
क्याबिनेटमै हुन्छ कि भनेर। अनि अर्को चाहिँ जस्तो यो 2 भन्दा बढी स्वर्ण जितेको चाहिँ अलिकति कन्फ्युजन नै भयो, खेलाडी पनि कन्फ्युजन छन् होइन। 11 11 लाखको दरले हो भनेर प्रधानमन्त्रीज्यूले चाहिँ अघि 11 दरले भनेर हामी दुईचोटि सुन्यौँ होइन।
अब यसलाई मैले पनि बुझ्न बाँकी छ, किनभने 11 11को हरेकले 11 11को दर हो कि एउटा मेडलको 11 11को दर हो भन्ने कुरो चाहिँ मैले पनि बुझ्न बाँकी छ। म उहाँसँग चाहिँ छलफल गरिसकेपछि मात्रै बताउन सक्छु, सचिवज्यूले बताउन सक्नुहुन्छ।
ए सचिवज्यूलाई पनि त्यही भने मैले अघि त्यही सोधेको, बताइदिनु सक्नुहुन्छ सचिवज्यू?
उहाँहरूको भनाइ चाहिँ 11 11 चाहिँ पाउनेले 2 भन्दा बढी पाउने 11 लाख मात्रै हो कि 11 लाखको दरले हो?
11को दर अब जस्तो गाैरीकाले 4वटा गोल्ड मेडल जित्नुभयो भने 44 लाख पाउनुहुन्छ कि होइन?
म सचिवज्यूलाई यसमा हस्तान्तरण गर्छु।
एकछिन एकछिन दाइ बाँकी छ, के हो त,
प्रधानमन्त्रीले भने बमोजिमै हामी मन्त्री परिषदमा निर्णय गर्छौँ, गर्न प्रस्ताव पठाउँछौँ। चाँडो
के त त्यो, के हो त त्यो?
खेलाडीहरूले अधिकतम प्रधानमन्त्रीले भनेको भावना अनुरूप हामी त्यो व्यवस्था गर्छौँ।
जस्तो दाइ अब यो अहिले हामीले ठ्याक्कै यो प्राइज अनाउन्समेन्ट भइसकेपछि हामीले खेलाडीहरूसँग कुराकानी गर्दाखेरि चाहिँ विशेष त यो टिम गेमको खेलाडीहरूले चाहिँ अलिकति हामीलाई चाहिँ अलिकति गेम त गेमै हो, पदक पनि पदकै हो, तर अलिकति चाहिँ तलमाथि भयो भने
होइन, यो तपाईँहरूले संसारमै यो चलन हो, संसारकै चलन हो, ओलम्पिकको पनि चलन हो, एसियन गेमको पनि चलन हो। टिम गेममा योभन्दा अगाडिको चलन नै डिफ्रेन्सिएट हुन्छ, किनभने इन्डिभिजुअल भने इन्डिभिजुअल हो, टिम भने टिम हो। अब तपाईँले झट्ट हेर्दाखेरि मानिलिउँ न, फुटबलमा 18 जना खेलाडी हुन्छ, 18 पञ्चे त 90 लाख हो नि त, त्यो हिसाबले सोच्ने हो।
त्यसैले उहाँहरू निराशा हुनुपर्ने कुरै छैन।
छैन। अर्को चाहिँ दाइ, अब यो पुरस्कार कहिलेसम्म खेलाडीहरूको हातमा पर्छ? किनभने अनाउन्समेन्ट त सधैँ हुन्छ होइन, कहिलेसम्म चाहिँ प्राप्त हुन्छ त यो खेलाडीहरूको हातमा?
यो कार्यविधि बन्न सकिने बित्तिकै र क्याबिनेटले पास गर्ने बित्तिकै हामी छिटै नै समारोह आयोजना गरेर यो हस्तान्तरण गर्छौँ।
टेन्टेटिभ टाइम भन्न सकिन्छ त? एक महिना, 2 महिना, एक हप्ता, 2 हप्ता?
होइन, हामी एक महिनाभित्र नै उहाँलाई यो वितरण गर्नको निम्ति अनुरोध गर्छौँ।
Thank you दाइ।
हस्।